दर्शकबिन्द हेर्न सक्नुहुन्छ, स्थानीय बासिन्दाहरूले पनि आफै स्वयं यहाँ देख्नुभएको छ र यो सत्य के हो यो कुरा आफ्नो ठाउँमा होला, तर नेपाल प्रहरीले आफ्नो तैनाथी बाक्लो रूपमा बनाएर प्रहरी भ्यानलाई उल्टो फर्काएर इन्द्र चामलिङ राईजीको तपाईँको घरको कम्पाउन्डभित्र पछाडि फर्काएर गाडी लगेको छ। हामी प्रत्यक्ष वीर गोर्खाली अनलाइन टिभीले प्रत्यक्ष तपाईँहरूमाझ लाइभ देखाइरहेका छौँ। यो के रहेछ यो?
अहिले सन्देशपत्र हतियार
भित्र आँखाले प्रत्यक्ष बन्दुक देखियो सर, आर्मीको बोरा देखियो।
हजुर,
अब के हो रहस्य खासमा, अब अनुसन्धान गर्नु पर्यो।
आर्मीको ड्रेसको
तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो।
ड्रेस भेटियो, बोराको बोरा, बन्दुक रियाली देखियो होइन, आँखाले देखियो होइन।
हजुर आँखाले देख्नुभयो? हजुर
अब रियालिटी के हो अब छानबिन प्रहरी
म त अघि उहीँ थिएँ नि,
हजुर,
महाशाखाले छानबिन,
म त अघि उहीँ थिएँ।
त्यो हतियार देख्नुभयो
हतियार देखेँ,
हतियार देखियो।
तपाईँले?
उहीँ थिएँ म।
आर्मीको ड्रेस र हतियारै देख्नुभयो?
एक बोरा आर्मीको ड्रेस, एक बोरा र हेलमेट अनि हतियार देखेँ।
हजुर। अनि उहाँहरू के फिल्मी सम्बन्धी काम गर्नुहुन्थ्यो र?
खोइ त्यो चाहिँ थाहा भएन मलाई,
फिल्म हो कि के हो पनि भन्दै थिए, तर हतियार चाहिँ कस्तो थियो त?
भन्दै थियो। सेम नेपाल पुलिसले बोक्ने हतियार थियो,
नेपाल प्रहरी
ए सेम नेपाल प्रहरीले बोक्ने जस्तै हतियार देख्नुभएको,
सेम हो।
अस्ति
तपाईँले प्रत्यक्ष लाइभ देख्नुभएको? दर्शकबिन्दु, उहाँले प्रत्यक्ष लाइभ देख्नुभएको भन्नुभएको छ। उहाँ तपाईँले चाहिँ अहिले यो जीप भ्यानमा बोरामा हाल्दै गरेको आर्मी ड्रेस र हतियारै देख्नुभयो?
आर्मीको ड्रेसै देखियो, हतियारै देखियो।
डोजर चल्दा चल्दा एक्कासी यहाँको बासिन्दाहरूलाई हटाएर
सुरुमा मैले यो देखेको।
हजुर
यहाँ तपाईँको अहिले यहाँ गाडी अन्डरग्राउन्ड जस्तो छ सोरुम यहाँबाट हेर्दाखेरि है, त्यसले गर्दाखेरि यहाँ हतियार ठुलो रूपमा छ भनेर गाडी गरेको छ।
हजुर।
यहाँ डोजर चल्दा चल्दाखेरि नै यहाँ रोकिएर यहाँ हतियार सहितको उ गरेको छ। यो जो छ इन्द्र चामलिङलाई तत्काल पक्राउ गरेर छानबिन गर्नु पर्यो।
ए इन्द्र चामलिङलाई तत्काल पक्राउ गरेर छानबिन गर्नु पर्यो।
व्यक्तिको घरमा हतियार राख्न पाइयो त?
परो
फेरि यहाँ त ढुङ्गेधारा पनि भित्र सरकारी ढुङ्गेधारा छ भन्दैछन्, कब्जा गरेर बसेको रे, पानी यहाँका स्थानीयवासीलाई खान पनि नदिएको भन्दैछन्।
फेरि यहाँ के
हो दर्शकबिन हेर्न सक्नुहुन्छ, यो पुलिस
नेपाल प्रहरीको गाडी
ट्रकभरि भरेर लिएर गयो भनेर हतियार सहित आर्मीको ड्रेस सहित
ट्रकभरि भरेर हतियार लिएर गयो, आर्मीको ड्रेससहित ट्रकभरि हतियार जो थियो त्यो लग्यो।
गइसक्यो।
भनेपछि तयारी के भएको जस्तो लाग्छ तपाईँहरूलाई?
तयारी अब तपाईँलाई यहाँ अनुसन्धान गर्नु पर्यो, पुलिस प्रहरी प्रशासनले अनुसन्धान तथ्यगत निकाल्नु पर्यो।
हजुर हजुर,
देशव्यापी नेपालीहरूलाई चाहिँ खुला गर्नु, सत्य तथ्य प्रहरी ल्याउनु पर्यो।
यसको सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्यो।
चामलिङ
दर्शक
आर्मी क्याम्प नै खडा गरेको यहाँ।
राई के हो कसो हो हामीलाई थाहा छैन, तर उसको घरमा देखियो, रियालिटी देखियो, आँखाले प्रत्यक्ष देखियो।
आँखाले प्रत्यक्ष देख्नुभयो, उहाँले नै प्रत्यक्ष अगाडि हतियारै देखेको र पुलिस प्रशासनले बोक्ने नै हतियार देख्नु भएको कन्फर्म।
हो।
बुढो आफै भित्र पहिला एउटा कागज लिएर आयो लाल पूर्जा जस्तो, अनि त्यो तारहरू त्यहीँ तल थियो। अनि दुईवटा ट्राफिक सरहरूलाई बोलाएर भाइ यो तार माथि उचाल त भनेर भन्यो। अनि ट्राफिक सरले तार उचालिदियो। अनि बुढोले टोयोटाको ल्यान्ड क्रुजर गाडी लिएर बाहिर निक्ल्यो। अनि ट्राफिक र पुलिसभित्र गएर चारजना गएर चाहिँ त्यो बोराहरू पल्टाएर हेर्दाखेरि हतियार।